जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र सबैजना भगवानको कृपाले स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। अकाल मृत्युबाट जोगिनका लागि, अकाल मरणबाट जोगिनका लागि र पूरा आयु बाँच्नका लागि 2081 साल श्रावण महिनाको 25 गते नाग पञ्चमीका दिनमा यी कामहरू जरुर गर्नुहोस्। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला। म हजुरको साथमा उपस्थित भएको छु श्री गुरु। हजुरले भिडियो हेरेर साथ दिनुहोला अन्तिमसम्म। अब नाग पञ्चमीको विषयमा मैले एकदमै चर्चा गर्दैछु। नागको पूजामा के गर्नै पर्ने हुन्छ, यस दिन के गर्दाखेरिमा धेरै लाभ हुन्छ र के गर्नु पनि हुँदैन, यसको बारेमा पनि चर्चा गर्नेछु र गर्नै पर्ने एक दुई कामको विषयमा त मैले धेरै नै चर्चा गर्नेछु। के हो त गर्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ के हो, यसको बारेमा हामीहरू लाग्नेछौँ। नागको पूजा भनेको साथीहरू एकदमै महत्त्वपूर्ण छ। यदि हामीले नागको पूजालाई विधि विधानका साथ यदि हामीले गर्न सक्दैनौँ भने हाम्रो जीवनमा नकारात्मक प्रभाव छिटो पर्ने हुन्छ। नागको पूजा भनेको धेरै महत्त्वपूर्ण छ, किनकि अब कुल पूजासँग सम्बन्धित छ। किनकि नागले चाहिँ हाम्रो घरलाई सदैव रक्षा गर्नुहुन्छ। नाग यदि हजुरको ठिक हुनुहुन्छ भने, यदि नागको पूजा हजुरको घरमा हुँदैन, विधि विधानका साथ हुँदैन भने फेरि नागदेवले घरमा फेरि निकै असर पनि गर्नुहुन्छ। नागदेवको प्रभाव निकै फेरि नराम्रो पनि हुन सक्छ। यहाँसम्म कि नागदेव रुष्ट भएर व्यक्ति घरमा पनि नबस्न सक्छ। किनकि घरकै वरिपरि त हो नागदेवताको स्थापना हुने, नागदेवताहरूको थान बनाउने, होइन, नागदेवताहरूको मन्दिर बनाउने। अब नागदेवताको मन्दिरमा केही गलत कर्महरू गरेको कारणले गर्दा कहिलेकाहीँ व्यक्तिहरू बिरामी भइराख्ने, होइन, अनावश्यक तनावहरू हुने, अनावश्यक झमेलाहरू हुने, हिंस्रक जनावरहरूले डस्ने, सर्पहरू चाहिँ हिँडेको हिँडे हिँडेको हिँडे गर्ने, त्यो भइसकेपछि एउटा डर पैदा हुन्छ। सपनामा बारम्बार सर्प र हिंस्रक जनावरहरू बारम्बार देखिनु, यी सम्पूर्ण चिजहरू के कारणले गर्दा हुन्छ त भन्दाखेरिमा चाहिँ काल सर्प दोषको प्रभाव अथवा नाग दोषको प्रभावले गर्दा पनि हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ नाग दोषको निवारणका लागि हामीले केही कर्महरू गर्न सक्छौँ। किनकि अब धन हुनेले सबै कुरा, धन सम्पत्ति हुनेले त अब प्राइभेट गुरुहरू लिनुहुन्छ, लाखौँ खर्च गरे पनि के नै भएर, होइन। अब जमाना पनि एकदमै धनीयुक्त छ अहिले, त्यसमा हामीहरू नजाउँ। हामीहरू कहाँ जाउँ भन्दाखेरिमा जो गरिब हुनुहुन्छ, जो विद्यार्थी हुनुहुन्छ, जो साँझ बिहान खाना लाउन गाह्रो छ, उहाँहरूका लागि बनेको श्री गुरु हो क्या, उहाँका लागि म बनेको छु। त्यसैले गर्दाखेरिमा चाहिँ एउटा गरिबको वेदना बोल्ने, एउटा दुखीको वेदना बोल्ने, एउटा विद्यार्थीहरूको वेदना बोल्ने भनेको केवल म मात्रै हो। त्यसैले गर्दाखेरिमा चाहिँ म हजुरहरूलाई यस दिन कम खर्चमा के गर्न सकिन्छ, आफ्नो कुण्डलीमा राहु दोष छ, केतु दोष छ, राहुको दोष छ भने के गर्न सकिन्छ र कालसर्प दोष छ भने पनि आफै के गर्न सकिन्छ, यसको बारेमा विशेष चर्चा गर्नेछु। हजुरले के गर्नुहोस् भन्दा अब बिहान स्नानहरू, अब सन्ध्यावन्दनहरू, त्यो आफ्नो कर्महरू त अब नित्य कर्म हजुरले शुद्ध पवित्र भएर सकि नै हाल्नुहुन्छ। अब घरमा हजुरले नागको पूजा पहिला कसरी गर्नुभएको थियो, हैन? नागको पूजा त हजुरले अब सधैँ गर्ने तरिकाले नै गर्नुहोला, अब त्यो गर्ने विधि पनि रह्यो। र यदि हजुरले कहिले पनि नागको पूजा गर्नुभएको छैन भने एउटा नागको स्थापना गर्नुहोस्, सही ठाउँमा स्थापना गर्नुहोस्। हजुरले स्थापना यस्तो ठाउँमा नागको हुनुपर्छ कि जहाँ जतिखेर पनि कुनै जनावर गएर त्यो मन्दिरलाई नभत्काउन्, हैन? कुनै पनि बाहिरी मान्छे, नागको जुन थान छ त्यो थानमा चाहिँ बाहिरी मान्छे अशुद्ध अवस्थामा गएर कुल्चिन नपरोस्, त्यहाँ गइराख्ने काम नपरोस्। एउटा एकान्त स्थानमा, झाडीमा, त्यस्तो ठाउँमा नागको स्थापना गरेर पूजन गर्नु एकदमै राम्रो हुन्छ। यो धेरै राम्रो हुन्छ। अब हजुरले चाहिँ गाईको गोबर दुधहरू लिएर आएर गाईको गोबरका कुण्डहरू बनाउन सकिन्छ, हैन? अब गाईकै गोबरका पनि नागहरू बनाउन सकिन्छ, जोडा नागहरू, चाँदीका नागहरू बनाउन सक्नुहुन्छ, पित्तलका नागहरू बनाउन सक्नुहुन्छ। आफ्नो श्रद्धा अनुसार, शक्ति अनुसार हजुरले नागलाई निर्माण गरेर हजुरले नागलाई चाहिँ दुध धारको अभिषेक दिन सक्नुहुन्छ।
त्यो दिँदाखेरिमा चाहिँ महामृत्युञ्जय मन्त्र जप गर्न सक्नुहुन्छ, नत्र गुगलमा युट्युबमा महामृत्युञ्जय मन्त्र भनेर सर्च गरेर बजाउँदै बजाउँदै गुनगुनाउँदै नजानी नजानी भए पनि, किनकि भगवानले त माफ गरिहाल्नुहुन्छ। अनि हजुरहरूले त्यहाँनिर पूजन गर्न सक्नुहुन्छ, धारा लगाइदिन सक्नुहुन्छ। अनि त्यो नागहरूलाई विशेष तरिकाले पूजन गर्ने हैन, पूजन गरिसकेपछि दान दक्षिणाहरू गर्ने, मेरो नागको दोष समाप्त होस्, राहु केतु समाप्त होस् भनेर त्यो कर्म हजुरले गर्न सक्नुहुन्छ। कालो धजो, काला कपडाहरू हजुरले चढाउन सक्नुहुन्छ, तिल चढाउन सक्नुहुन्छ हैन। अब त्यो कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा को रूपमा मानिन्छ। अब अर्को कुरा भनेको धूपबत्ती चाहिँ अन्तिममा जरुर गर्नुहोला अनि नाग देवतासँग क्षमा पनि माग्नुहोला। र अर्को कुरा भनेको यस दिन भनेको चाहिँ हामीले दानको महत्त्व अद्भुत रहेको छ। हजुर नागको पूजा गर्दा गर्दै पनि हजुरले दान गर्न सक्नुहुन्छ। जस्तै राहुका लागि राहु दान गर्न सक्नुहुन्छ, अन्नहरूको दान गर्न सक्नुहुन्छ हैन, वस्त्रहरू, कालो वस्त्रहरू, ध्वासे वस्त्रहरूको दान गर्न सक्नुहुन्छ। कोही गरिब दुखीहरूलाई कालो ध्वासे कम्मलहरूको दान गर्नुहोस् यस दिन, एकदमै शुभ हुन्छ। गरिब दुखीलाई एउटा कम्मल दिनुभयो भने राहु एकदमै खुसी पनि हुन्छन् हैन। केतुका लागि पनि त्यसै गरेर हजुरले आफ्नो श्रद्धा अनुसार, शक्ति अनुसार दान गर्न सक्नुहुन्छ। फलामको त्रिशूलहरू हजुरले भोलेनाथका नाममा चढाइदिन सक्नुहुन्छ। यस्ता खालका कर्महरू यदि गरियो भने कालसर्प दोष, राहु दोष, केतु दोष, कुनै पनि दोषहरू सधैँका लागि समाप्ति भएर जानेछ। र अन्तिममा हजुरले सबै पूजनहरू सकिसकेपछि एकान्तमा बसेर सकेसम्म नागकै अगाडि बसेर राहुको मन्त्रलाई पनि जप गर्न सक्नुहुन्छ। हजुरले बसेर एउटा रुद्राक्षको माला लिएर ओम राङ राहवे नमः, ओम राङ राहवे नमः भनेर राहुको मन्त्रलाई जप गर्न सक्नुहुन्छ। र हजुरले त्यहीँनिर बसेर राहुको मन्त्र अब 2-4 हजार अब सकिन्छ भने 20-25 हजार जति हुन्छ त्यो भइसकेपछि हजुरले केतुको पनि ओम केम केतवे नमः, ओम केम केतवे नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। यो उपाय भनेको चाहिँ विशेष तरिकाले चाहिँ विद्यार्थीहरूका लागि, जो राम्रो खर्च गर्न सक्नुहुन्न उहाँका लागि हो। अब हजुरले नागको पूजा त अब घरमा अरूले गरि नै हाल्नुहुन्छ, पण्डितजीहरू आएर गर्नुहुन्छ भने पनि हजुरहरू एउटा कुनै पवित्र स्थानमा बसेर विद्यार्थीहरू हुनुहुन्छ, कुनै काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने एकान्त स्थानमा बसेर ओम राङ राहवे नमः, ओम केम केतवे नमः यी दुई मन्त्रहरूको विशेष तरिकाले जप गर्नुभयो भने यस दिनको जपको त अब त्यो कुरै नगरौँ, किनकि दुई गुणा ट्याक्कै अरू दिनभन्दा दुई गुणा फल अवश्य पनि प्राप्ति हुनेछ र नागदेवको विशेष कृपा हुनेछ। दानको महत्त्व रहेको छ, हवनको महत्त्व रहेको छ। यस दिन रुद्री जुरेको दिन छ, सकिन्छ भने रुद्री पूजाहरू पनि लगाउन सकिन्छ। अब आफै पनि अलिअलि रुद्री वाचन गर्न जान्नु भएको छ भने अलिअलि वाचन गर्दा पनि हुन्छ र आफै रुद्री वाचन गर्न जानिँदैन भने मोबाइलमा बजाएर सुन्दा पनि हुन्छ। जसरी पनि अब आजकलको जमानामा यही नै हो भन्ने कुराको आवश्यकता छैन, किनकि हामीसँग मोबाइल छ, मोबाइल फोनहरू छन्, सबै कुराको व्यवस्था छ। र यदि विदेशमा छौँ, देशमा छैनौँ, गाह्रो अवस्थामा छौँ भने केही पनि गर्न असमर्थ भइयो भने अब मर्नभन्दा बौलाउन निको भनिन्छ। श्री गुरुदेवले पनि 25 गते राहु केतुको मन्त्र विधि गर्दै हुनुहुन्छ अथवा मन्त्र लगाउँदै हुनुहुन्छ। मन्त्रको जप हुन्छ, ब्राह्मण योग्य ब्राह्मणहरूद्वारा हवन हुन्छ, कालसर्पदोषको शान्ति हुन्छ। अब हजुरले यहाँनिर नम्बर राखिएको छ, त्यो नम्बरमा छिटो छिटो फोन गरेर वाट्सएप र भाइबरमा जोडिएर हजुरले त्यहाँनिर म्यासेज गरेर नाम र गोत्र पठाइदिने अनि आफूले कति के कति कसरी सेवा गर्न सकिन्छ सेवाभाव अर्पण गर्न सक्नुहुन्छ। ती व्यक्तिहरूका लागि हो यो करोडपतिका लागि होइन, यो लखपतिका लागि होइन, यो भनेको गरिबका लागि, विद्यार्थीहरूका लागि, जोसँग खाना लाउन गाह्रो छ, दुःख छ, उहाँहरूका लागि हो। आफूले सकेको दान गर्ने, नाम र गोत्रहरू दिने र त्यही अनुसार गुरुदेवहरूले सङ्कल्प गरिदिनु हुनेछ। त्यो पनि हजुरलाई विशेष तरिकाले फल मिल्नेछ। धर्म भनेको आफ्नो शक्ति अनुसार, कर्म अनुसार गर्ने कुरा हो। आफूले सकिँदैन भने मनमा नै सम्झिने हो। सकिन्छ भने मनले, कर्मले, हस्तले, हरेक कर्मद्वारा सेवा गर्न सकिन्छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।